एउटा मेरो आउँदै गरेको गीत गाउनेछु। अहिले चाहिँ होइन, एकछिन पछाडि। पलकलाउँदो पैसा तिम्रो उर्लिएको देखे, यो गीत गाउनेछु। र लास्टमा धमाका दोहोरी पनि रहनेछ। मैले सुनेको छु आउँदै हुनुहुन्छ अरे बहुचर्चित लोकप्रिय गायिका, लोकदोहोरी गायिका देवकला बस्नेत। केही क्षण पश्चात देवकला बस्नेत, सन्दीप न्यौपानेको घमासान दोहोरी हुनेछ भन्दै अहिले नै पनि ओझेल पर्न चाहे। धन्यवाद, नमस्कार।
त्योभन्दा पहिले म स्टेजमा बोलाउन चाहन्छु निकै नै चर्चित गायिका बसन्ती चौधरीलाई म स्टेजमा बोलाउन चाहन्छु। अहिले भने अतिथि कलाकारको सिट आसन ग्रहण गर्नको लागि स्टेजमा बोलाउन चाहन्छु। बसन्ती चौधरी कहाँ हुनुहुन्छ, तपाईँलाई म सम्झिन चाहेँ।
मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छु भने तिमी, आफ्नै सम्झी परेली छुन्छु भने तिमी। भन्छु आज मनका कुरा।
3, 2, 1.
अब चाहिँ आफ्नै गीतमा नाच्नुहुन्छ नि सोल्टा, ठिक छ? सिङ्गर विशाल निरौला र यसमा डिरेक्सन र मोडलिङ चाहिँ मैले आफै गरेको छु है। Let's party!
दराजको बट्टे बाचा काटिदिउँला, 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 हजार हजारका नोट साटिदिउँला, साटिदिउँला, साटिदिउँला। दराजको बट्टे बाचा काटिदिउँला, हजार हजारका नोट साटिदिउँला, दिनमा होइन साथी राति दिउँला, ढाँटेको होइन साथी साँच्ची दिउँला, त्यो केटी मेरी भई भने पार्टी दिउँला, सोल्टा पार्टी दिउँला, त्यो केटी मेरी भई भने पार्टी दिउँला, सोल्टा पार्टी दिउँ, पार्टी दिउँ, पार्टी दिउँ, पार्टी दिउँला।
बहिनीको लागि निकै नै दामी डान्स थियो, तर यसरी बियर चाहिँ नफाल्नु पर्ने हो। न्यु इयर मनाउँदा कतिले हेर्दै थियो होला लन्देखिबाट है। एकपल्ट फेरि पुरा जोरदार ताली विशाल नेपालीको निकै फरक किसिमको डान्सले सबैको मन मुटु छोइ।
विजयपुर। सम्पूर्ण मेरो साथीहरू यहाँ साइडमा हुनुहुन्छ, मलाई धेरै सपोर्ट गर्नुभयो। मलाई लाग्यो न्यु इयर चाहिँ उहाँहरूलाई मात्रै लागेको रहेछ कि सबैहरू बसिराख्नु भएको छ नि, पुरै वर्षभरि यस्तै बसिराख्नु हुने हो। आज रमाइलो गरेपछि बल्ल तपाईँलाई पुरै वर्षभरि रमाइलो हुन्छ, पुरै वर्षभरि खुसी हुन्छ। यस्तै गरी बसेपछि डेली बस्ने, खाने, मोटाउने, यस्तो शरीर बनाउनु परेन हो। त्यसको लागि पहिला एक्टिभ हुनु पऱ्यो नि त। र म सम्पूर्ण यस आयोजक टिमलाई सम्झिन चाहेँ र त्यो प्रायोजक गरेर सहयोग गरिदिनु हुने भिपी सरजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्णलाई म मनैदेखि सम्झिन चाहन्छु। र हजुरहरूको माया ममताले गर्दा म यहाँसम्म, यहाँ दाङबाट यहीँ यतै गल्ली गल्लीमा नाच्ने केटा हो म। अहिले म केन्द्रमा गएर सङ्घर्ष गर्न सकिरहेको छु र मलाई अत्यन्तै सपोर्ट गर्ने मेरो प्यारो दाइ सन्दीप न्यौपाने दाइलाई पनि म सम्झिन चाहेँ। र सोही गीत पार्टी सङमा मोडलिङ ल एकचोटि प्लिज, प्लिज मेरो लागि भए पनि ताली बजाइदिनुहोस् एकचोटि सबैलाई। सबै मेरो लागि त सबै आमा बुवा दिदी बहिनी सबै मेरो लागि आफ्नै हो, यो दाङ मेरो आफ्नै हो। त्यही पनि मेरो मम्मीको लागि यति गर्दै धेरै धेरै धन्यवाद, सबैले सपोर्ट गरिदिनु मलाई। यति भन्दै Happy New Year! Happy New Year!
यसमा स्पिड अलि बढी दिनु त भाइ, टेक्निसियन भाइ, यसमा अलि बढी स्पिड दिनुहोस् त। कि हातहरूको हामी एकपटक हामी यो स्टेजबाट हामी नाम लिन चाहन्छौँ। अनि त्यसपछि फेरि तपाईँहरूलाई हामी फुल्ली एकदम एकदम इन्टरटेनमेन्ट हामी तपाईँलाई दिने नै छौँ भन्दै अहिले एकपटक चाहिँ म यो संस्थाको उपाध्यक्ष पनि भएको नाताले मैले के अरे हामीलाई सहयोग गर्ने सहयोगी दाताहरूको नाम लिन चाहन्छु। त्यसै गरी सर्वप्रथम हामीलाई एकदमै धेरै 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 माया गरेर हामीलाई यो कार्यक्रमलाई एकदमै माया गरेर हामीलाई सहयोग गर्ने आदरणीय दाई भीम भुसाल, भीम भुसाल दाईलाई एकपटक उभिएर, उहाँ हुनुहुन्छ भीम भुसाल, जसले हामीलाई रु 10,000 रुपियाँले हामीलाई यो कार्यक्रम गर्नको लागि उहाँले हामीलाई सहयोग स्वरूप प्रदान गर्नुभएको छ। भीम भुसाल, भीम भुसाल, भुसाल क्यासेट सेन्टर, जो लमहीको चौरामा रहेको छ। अनि त्यसै गरी सूर्यलक्ष्मी सुनचाँदी पसल, सूर्यलक्ष्मी सुनचाँदी पसल, उहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको छ। अनि किसान ट्रेड एन्ड सप्लायर्स, जो हाम्रो कान्छी रोडमा अवस्थित छ, उहाँले पनि हामीलाई 5000 सहयोग गर्नुभएको छ। अनि गिरिराज बिष्ट, गिरिराज बिष्ट दाईले पनि हामीलाई 5000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि रेशम केसी सरले पनि हामीलाई 5000 सहयोग गर्नुभएको छ। आनन्द दाहाल डट कम्प्युटर, यदि कुनै तपाईँहरूलाई नेट सम्बन्धी कुनै पनि कामहरू गर्नु पर्यो भने तपाईँ डट कम्प्युटरमा गएर तपाईँले आफ्नो नेट सम्बन्धीको कामहरू र कम्प्युटर सम्बन्धीको कामहरू तपाईँहरूले गराउन सक्नुहुनेछ। अनि विनोद पाण्डे दाई, पूर्णागिरी हार्डवेयर, उहाँले पनि हामीलाई 3100 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी राजकुमार चौधरी, 69 कटेज बनगाउँ, राजकुमार चौधरीले पनि हामीलाई रु 2500 सहयोग गर्नुभएको छ। तसर्थ हामी तपाईँहरूमाझ यसरी तपाईँहरूलाई मनोरञ्जन दिन सफल भएका छौँ। अनि विजय पाण्डे दाई, विजय सु सेन्टरले पनि हामीलाई रु 2000 प्राप्त, 2000 दिनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। नुमाकान्त बोहरा, जो युनिक मोबाइल सेन्टर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हेमराज लामा, न्यू साई बुक्स एन्ड स्टेसनरी, उहाँले पनि हामीलाई 2500 सहयोग गर्नुभएको छ। अनि सीताराम चौधरी, सीताराम चौधरीले पनि हामीलाई, सीताराम साइकल स्टोर पनि भनिन्छ उहाँलाई, सीताराम चौधरी, उहाँले पनि हामीलाई रु 1000 सहयोग गर्नुभएको छ। चौधरी ग्रिल बुट्टा उद्योग कान्छी रोडमा रहेको छ, उहाँले पनि हामीलाई 1000 सहयोग गर्नुभएको छ। गणेश जयसवाल, जयसवाल ज्वेलर्स, उहाँबाट पनि हामीलाई रु 1000 प्राप्त भएको छ। कमल धमाल पशुपति सुनचाँदी पसलबाट पनि हामीलाई 500 प्राप्त भएको छ। शरद अधिकारी रचना इन्टरप्राइजेस, उहाँबाट पनि हामीलाई 500 प्राप्त भएको छ। अनि कृष्ण आचार्य, कृपा मेडिकलबाट पनि हामीलाई 2500 प्राप्त भएको छ। र यी सहयोगी हातहरूको लागि एकपटक जोरदार ताली बजाइदिनुहोस् त प्लिज। उहाँहरूले हामीलाई यति सहयोग गर्नुभएको छ, जसको कारणले यी साउन्ड सिस्टमहरू आएका छन्, जसको कारणले तपाईँ हामीसँग भएका लुकेका कला प्रतिभालाई तपाईँहरूमाझ देखाउन पाएका छौँ। यी सहयोगी हातहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना र आगामी
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। यही 2075 साल वैशाख 4 गतेदेखि 11 गतेसम्म लमही 1 नर्तीमा देउखुरी लमही नर्ती शैक्षिक तथा धार्मिक महोत्सव 2075 हुन गइरहेकाले उक्त धार्मिक महोत्सवमा सम्पूर्णलाई हार्दिक आमन्त्रण गर्दछौँ। राष्ट्र शान्ति शैक्षिक तथा धार्मिक अभियानका अभियन्ता मुख्य वाचक गोविन्द शरण महाराज, मधुर वाणीकी धनी पूज्या दिदी मीरा देवीज्यूको मुहार बिन्दुबाट हुने प्रवचनको आनन्द लियौँ। देउखुरी लमही नर्ती शैक्षिक तथा धार्मिक महोत्सव उद्घाटनका लागि माननीय सांसद मेटमणि चौधरी आउँदै हुनुहुन्छ। सम्पर्क नम्बरहरू 082 42 0014, 98 680 76 637। जीवन उपयोगी शिक्षाको गन्तव्य प्रस्तावित गोर्खा स्कुल लमही दाङमा नयाँ भर्ना खुल्यो। हाम्रा दृष्टिकोण उज्जवल र सफल भविष्य निर्माणका लागि बालबालिकाहरूलाई उपयुक्त मार्गदर्शन गर्नु। हाम्रो लक्ष्य अभिभावक, विद्यार्थी तथा स्थानीय तहमा रहनुभएका बौद्धिक व्यक्तित्वहरूको सहकार्यमा बालबालिकाहरूलाई जीवन उपयोगी र 21औं शताब्दी सुहाउँदो विश्वव्यापी मान्यता प्राप्त गुणस्तरीय शिक्षा दिनु। हाम्रो मूल्य मान्यताहरू सञ्चारमूलक दक्षता अभिवृद्धि, सामूहिक कार्य, सृजनशीलता। हाम्रा विशेषताहरू: शिक्षा क्षेत्रमा नेपालकै ख्यातिप्राप्त स्कुल तथा कलेजमा लामो समयसम्म अध्यापन कार्यमा संलग्न रही उत्कृष्ट नतिजा ल्याउन सफल दक्ष, अनुभवी तथा तालिम प्राप्त शिक्षक शिक्षिकाहरूको व्यवस्था, आधुनिक प्रविधि मैत्री सुविधा सम्पन्न कक्षा कोठाको व्यवस्था, अत्याधुनिक भौतिक शास्त्र, रसायन शास्त्र, जीव विज्ञान र कम्प्युटर प्रयोगशालाको व्यवस्था, विद्यार्थीहरूको उज्जवल भविष्य निर्माणका लागि उपयुक्त गन्तव्य निर्धारण गर्न जीवन उपयोगी शिक्षाको व्यवस्था, समय समयमा औद्योगिक क्षेत्रका साथै शैक्षिक तथा अनुसन्धानमूलक संस्थाहरूको अवलोकन गराइने, विद्यार्थीको शैक्षिक, नैतिक, सामाजिक, सांस्कृतिक, शारीरिक तथा मनोवैज्ञानिक क्षेत्रको विकासका लागि यो क्षेत्रसँग आबद्ध विज्ञहरूद्वारा शैक्षिक मनोपरामर्शको व्यवस्था, समय समयमा मासिक तथा त्रैमासिक परीक्षाको व्यवस्था, साथै आवश्यक विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था, Football, cricket, basketball, table tennis तथा भलिबल लगायतका खेल खेल्नका लागि उपयुक्त र स्तरीय खेल मैदानको व्यवस्था, राष्ट्रिय पाठ्यक्रम विकास बोर्डले तयार गरेको पाठ्यक्रमलाई बहुआयामिक विद्यार्थी केन्द्रित विधिबाट पठन पाठन गराइने, ग्रामीण तथा सहरी क्षेत्रका विद्यार्थीलाई मध्यनजर गर्दै छात्रवृत्ति तथा सर्वसुलभ शुल्क, सुरक्षित यातायातको व्यवस्था, स्वच्छ चमेना गृहको व्यवस्था, पर्याप्त सुरक्षाको व्यवस्था। भर्ना कार्यक्रम फारम वितरण चैत 21 गतेदेखि, प्रवेश परीक्षा चैत 28 र वैशाख 8 गते, कक्षा सञ्चालन वैशाख 10 गतेदेखि। प्रस्तावित विज्ञान तथा व्यवस्थापन संकाय कक्षा 11 र 12, टाइनिटस माध्यमिक विद्यालय, गोर्खा एजुकेसन ग्रुपको पूर्ण व्यवस्थापनमा। फोन नम्बर 082540370, 9857821538 र 9847971297।
नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं समस्त महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै देउखुरी क्षेत्रमा सच्चरित्र, स्वाभिमान र राष्ट्रभक्तिपूर्ण रचनात्मक क्रियाकलाप मार्फत आफ्नो छुट्टै पहिचानका साथ अभिभावकहरूको मन जित्न सफल यस ज्योतिष्मती विद्यापीठ लमहीमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 7 सम्म नयाँ भर्ना खुल्ला गरिएको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। हाम्रा विशेषताहरू: भौतिक सुविधायुक्त आफ्नै भवन एवं पर्याप्त स्कुल भ्यानको व्यवस्था, पूर्व प्रावि तहका विद्यार्थीहरूका लागि विद्यालयमै खाजाको व्यवस्था एवं स्वच्छ चमेना गृहको व्यवस्था, विद्यार्थी मैत्री वातावरणमा डिजिटल प्रविधिको व्यवस्था, नेपाली संस्कार, संस्कृति तथा पूर्वीय दर्शन सम्बन्धी ज्ञानका लागि संस्कृत शिक्षाको व्यवस्था, विद्यार्थीहरूको शारीरिक तथा बौद्धिक विकासका लागि नियमित योग अभ्यास र दैनिक भावातीत ध्यानको व्यवस्था। नयाँ विद्यार्थी भर्ना कार्यक्रम। आवेदन फारम वितरण 2074 चैत्र 21 देखि, प्रवेश परीक्षा कक्षा 3 देखि 5 सम्मको 2075 वैशाख 4 गते, कक्षा 6 र 7 को 2075 वैशाख 5 गते।
प्रवेश परीक्षा समय बिहान 11 बजे। कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। आवेदन फारम धमाधम वितरण भइरहेकोले यथाशीघ्र विद्यालयमा सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला। ज्योतिष्मती विद्यापीठ, लमही, दाङ। Phone number 082540567, mobile number 9847847433, 9857840434 र 9847828692।
नववर्ष 2075 को पावन अवसरमा हामी हाम्रा आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी, व्यापारी वर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै विगत 3 वर्षदेखि तपाईँ हाम्रै सुन्दर नगरी दाङ देउखुरीको लमही बजारमा उच्च शिक्षा तथा दक्षता हासिल गर्नुभएका शैक्षिक समूहद्वारा सञ्चालित दाङ देउखुरी क्षेत्रकै उत्कृष्ट ब्रान्डेड स्कुल एन्जल्स क्विन मन्टेसरीमा शैक्षिक सत्र 2075-76 का लागि प्ले ग्रुपदेखि प्री टूसम्म नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। एन्जल्स क्विन मन्टेसरीका विशेषताहरू: मन्टेसरी विधिबाट पढाइ हुने, अत्याधुनिक मन्टेसरी ल्याब भएको, 10 जना विद्यार्थी बराबर एकजना शिक्षिकाको व्यवस्था, बालमैत्री वातावरणमा पढाइने, दक्ष, अनुभवी तथा मन्टेसरी तालिम प्राप्त शिक्षिकाहरूबाट पढाइने, आफ्नै भ्यानको व्यवस्था। पढाइ हुने विषयहरू: PLE, practical life exercise, phonics, sensorial, mathematics, culture, rhymes, art and craft, music and dance. विस्तृत जानकारीका लागि एन्जल्स क्विन मन्टेसरी स्कुल, लमही, दाङ। सम्पर्क 082540783, 9849666233। Quality education for quality life.
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नववर्ष 2075 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै यस बेबी क्यासल इङ्ग्लिस बोर्डिङ स्कुलमा विद्यार्थी भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। भर्ना सुरु 2075 साल वैशाख 2 गतेदेखि, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। हाम्रा विशेषताहरू: activity based curriculum, letter grading मूल्याङ्कन, डे केयरको सुविधा उपलब्ध, अभिभावकको माग अनुसार नास्ताको व्यवस्था, प्रोजेक्टर, अडियो भिडियोद्वारा अध्यापन गराइने, दलित तथा जहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था, out visit, education short trip, art and craft, drawing, coloring, tearing and pasting, cursing and pasting, dancing, singing and music आदि सेवाहरू उपलब्ध गराइने, कम्प्युटर ल्याब, साइन्स ल्याबको राम्रो व्यवस्था भएको, प्रत्येक कक्षामा सीमित विद्यार्थी राखी मनोवैज्ञानिक ढङ्गले अध्यापन गराइने, आफ्नो मौलिक संस्कार, संस्कृति र सभ्यतालाई ख्याल गर्दै समय सुहाउँदो शिक्षा प्रदान गरिने, स्वास्थ्यका लागि योगा क्लास सञ्चालन गरिने, मन्टेसोरी तालिम प्राप्त शिक्षिकाहरूद्वारा अध्ययन अध्यापन गराइने। थप जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला। Baby Castle English Boarding School, Lamahi नगरपालिका 5, नेपाल टेलिकम कार्यालयको ठिक अगाडि। सम्पर्क 082540699, मोबाइल 9847969443 र 9847829097। नव वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै 2051 सालमा स्थापित राप्ती दक्षिण भेगमा अवस्थित यहाँहरूको मन जित्न सफल चिर परिचित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा आवश्यक जनशक्ति उत्पादन गर्न सफल बुद्ध ज्योति माध्यमिक विद्यालय गढुवामा शैक्षिक सत्र 2075 का लागि नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटका लागि भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषता एवं कार्यक्रमहरू: विगत वर्षदेखि नै एसएलसी, एसईई परीक्षामा देउखुरी क्षेत्रमा न्यून शुल्कमा सर्वोत्कृष्ट नतिजा दिन सफल, करिब 25 कट्ठा क्षेत्रफलमा निर्मित शान्त रमणीय पार्क एवं बगैँचा सहितको ग्राउन्ड भएको खुल्ला कक्षा कोठा सहितको वातावरण अनुकूल भवनमा अध्यापन गराइने, विद्यालयमा पर्याप्त शौचालय, शुद्ध पिउने पानी, चमेना गृह, पुस्तकालय, कम्प्युटर ल्याब एवं विज्ञान प्रयोगशालाको व्यवस्था भएको, पूर्व तथा पश्चिम रुटमा न्यून भाडा दरमा भरपर्दो यातायातको व्यवस्था भएको, लामो समय करिब 15 देखि 20 वर्षसम्म अध्ययन अध्यापन गराइरहनुभएका अनुभवी, योग्य र दक्ष शिक्षक शिक्षिकाहरूको व्यवस्था भएको, पूर्व प्रावि तहमा मन्टेसोरी विधि एवं बाल मनोविज्ञान अनुसार पठन पाठनको व्यवस्था, विद्यार्थीहरूको सम्पूर्ण विकासका लागि अडियो भिडियोको व्यवस्था सहित अतिरिक्त क्रियाकलापको व्यवस्था, विद्यार्थीको शैक्षिक अवस्थालाई मूल्याङ्कन गरी कोचिङ तथा अतिरिक्त कक्षाको व्यवस्था, नर्सरी, एलकेजी र युकेजी कक्षामा भर्ना हुने विद्यार्थीलाई निशुल्क यातायातको व्यवस्था, नर्सरी कक्षामा निर्धारित समयभित्र भर्ना हुने विद्यार्थीलाई विशेष सुविधा प्रदान गरिने, अति विपन्न जहेन्दार मुस्लिम, दलित, मधेसी र जनजातिका विद्यार्थीहरूलाई नगद छात्रवृत्ति विद्यालयको वार्षिक उत्सवमा प्रदान गरिने। भर्ना सुरु 2074 12 महिना 28 गतेदेखि, कक्षा सञ्चालन 2075 1 महिना 9 गतेदेखि। थप जानकारीका लागि 9857821737, 9847973021 र 9847842318। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यस देउखुरी भ्याली बोर्डिङ स्कुलमा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ विद्यार्थी भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा सेवाहरू: दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, यातायातको सुविधा, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, पुस्तकालयको राम्रो व्यवस्था भएको, विद्यार्थीको मनोविज्ञान अनुसार शिक्षण क्रियाकलाप अगाडि बढाइने, विदेशी शिक्षकको पनि व्यवस्था भएको, नृत्य, सङ्गीत साथै योगा कक्षाको व्यवस्था भएको, प्री प्राइमरी तहसम्म मन्टेसोरी विधिद्वारा अध्यापन गराइने, विद्यार्थीहरूका लागि नैतिक कक्षाको व्यवस्था भएको। भर्ना सुरु 2075 वैशाख 2 गते, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। तहगत रूपमा विद्यालय प्रथम र द्वितीय हुने विद्यार्थीलाई मासिक शुल्कमा क्रमशः अर्धवार्षिक र त्रैमासिक छुट दिइनेछ। कक्षा प्रथम र द्वितीय हुने विद्यार्थीलाई भर्ना शुल्कमा क्रमशः 100% र 50% छुट दिइने। थप जानकारीका लागि देउखुरी भ्याली सेकेन्डरी बोर्डिङ स्कुल परिवार, राप्ती गाउँपालिका 1, भालुबाङ, दाङ। सम्पर्क 082415149, मोबाइल 9851146865।
आफ्नै माटो, हावापानी, जडीबुटी, आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ, अनि बल्ल बदलिन्छ देश। आदरणीय दर्शकवृन्द, नमस्कार। आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रम मार्फत ओम सिद्धि आयुर्वेद प्रालीमा रनपा निवासी कृष्ण प्रसाद पौडेलको पाइल्स रोगको उपचारबाट भएको सफलता एवं उपलब्धिको कथा प्रस्तुत गर्दैछौँ। पाइल्स रोगबाट ग्रसित पौडेल विभिन्न अस्पताल, आयुर्वेद क्लिनिकहरूमा चहार्दै चहार्दै उपचार गर्नुभयो, तर निको हुनुको सट्टा झन बढ्दै गयो।
मेरो कृष्ण प्रसाद पौडेल, रनपा 14। यो मेरो पाइल्स अनि फिसर चाहिँ नि के दिशा गर्दाखेरि के अरे दिशाबाट रगत आउने, दिशा गरेर दिशा धुँदाखेरि पनि चर्याउने त्यस्तो थियो। यो म दुई चार ठाउँमा गएँ, दुई चार ठाउँमा गएर चाहिँ नि उपचार गरेँ। त्यहाँ चाहिँ नि उपचार चाहिँ नि गरे अनुसारको केही पनि चाहिँ नि उपलब्धि भएन। मलाई केही पनि चाहिँ नि के अरे छुँदै छोएन।
चिन्तित अवस्थामा रहेका पौडेल अचानक एक दिन ओमसिद्धि आयुर्वेद प्रालीमा आइपुग्नुभयो र त्यहीँ डाक्टरलाई देखाई उपचार गर्नुभयो। त्यसपछि एक महिनाको औषधि सेवन र योगाको माध्यमबाट उहाँले सफलता हासिल गर्नुभयो।
म यो चाहिँ नि आयुर्वेदिकमा आएर उपचार गरेपछि मलाई चाहिँ एकदम पूर्ण रूपमा निको छ। नियमित रूपमा औषधि सेवन गरेदेखि अनि अहिले चाहिँ तपाईँको त्यो समस्या मबाट छैन, रगत पनि आउँदैन र अनि तपाईँको चाहिँ त्यो दिशा धुँदाखेरि चर्याउँथ्यो, त्यो पनि चर्याउँदैन अहिले। अहिले ठिक भएको छ। विशेषज्ञ डाक्टरबाट परीक्षण हुने, अनि त्यसपछि आएर योगा पनि गराउँदो रहेछ। योगाको चाहिँ नि जुन तरिका नि बताइदिने रहेछ। योगाबाट पनि अलिकति सफल भयो। औषधि नियमितले खाने, नछुटाइकन, र औषधि नियमितले खाइसकेपछि तपाईँको एक महिना औषधि खाँदा चाहिँ यो निर्मूलै हुन्छ भन्नुभएको थियो, तर निर्मूलै भयो।
नेपालमै उत्पादित जडीबुटीबाट निर्माण गरिएको औषधि सेवन गरी यस्ता रोगलाई निर्मूल पार्ने शक्ति रहेछ। विदेशी औषधि भन्दा नेपाली जडीबुटी औषधि नै प्रयोग गर्ने सल्लाह दिनुहुन्छ पौडेल।
म खुसी छु, नेपालमै उत्पादन भएको जडीबुटीलाई उपयोग गरेर हामी यसै स्वस्थ बस्छौँ भने हामीलाई चाहिँ यही नै ठुलो गौरवको कुरा छ। मलाई बहुत राम्रो लाग्यो। किन लाग्यो भने अब आफ्नै नेपालमै भएको जडीबुटीलाई ल्याएर अहिले आएर यस्ता रोगहरूलाई चाहिँ नि निर्मूल पार्ने जडीबुटी हाम्रो चाहिँ नि नेपालमै रहेछ। त्यस कारणले अब हामीले नचिनेर हो, अब उहाँहरूले चाहिँ नि त्यो तयार पारेर हामीलाई औषधि दिनुभएकोमा अब तपाईँको विदेशी औषधिहरूतिर भर नपरौँ, हाम्रै नेपालमा बनेको जडीबुटी बाटै हामीलाई चाहिँ नि एकदम ठिक हुने रहेछ। त्यस कारणले यो चाहिँ नि जडीबुटी नै प्रयोग गरौँ भन्न चाहन्छु।
आफू जस्तै पीडित र अरू बिरामीलाई पनि ओम सिद्धि आयुर्वेद प्रालीमा गई उपचार गर्ने सल्लाह दिनुहुन्छ।
मेन कुरो के भन्दा यो आयुर्वेदिकमा आएर उपचार गराउँदा म जस्ता रोगीहरूलाई ठिक हुने देखिन्छ। यसरी नै यस्ता चाहिँ त रोगीहरूले यहाँ सम्पर्क गर्नुहोला।
हवस् त, आजको आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम हेरी साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879। आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। आदरणीय दर्शकवृन्द नमस्कार। आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रम मार्फत ओम सिद्धि आयुर्वेद प्रालीमा शारदानगर निवासी धनबहादुर गुरुङको बाथ रोगको उपचारबाट भएको सफलता एवं उपलब्धिको कथा लिएर उपस्थित भएका छौँ। गाउँकै एक फर्निचर उद्योगमा गाडी चलाई जीवनयापन गर्ने गुरुङ उनको पेसालाई समेत समस्या पर्न थाल्यो। गाडी, साइकल, रिक्सा चलाउन र काम गर्न पनि नसक्ने अवस्थामा पुगे। विभिन्न अस्पतालमा गई उपचार गर्दा पनि उनमा कुनै परिवर्तन आएन।
म धेरै अस्पतालमा गएँ, अब दबाई खाएँ, के के खायो, निकै हुन सकेन। अब त्यो चाहिँ कति दबाई गर्दा नि भएन। मलाई यो घुँडा दुख्ने समस्यामा आयो। मलाई गाडी चलाउनु नमिल्ने, साइकल चलाउनु नमिल्ने, भन्दैमा मलाई चाहिँ झमझम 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 दुख्ने, झमझम एकदम साह्रो साह्रो चाप्दै जाने, साह्रो साह्रो चाप्दै गयो।
यसरी निराश अवस्थामा रहेका गुरुङको हातमा एक दिन एउटा पर्चा फेला पर्यो। उक्त पर्चाको आधारमा पुगे ओम सिद्धि आयुर्वेद प्रालीमा अनि रोगको जाँच गरेपछि 15 दिनको औषधि लिई सेवन गरे। 15 दिनको त्यो औषधि सेवनपछि उनलाई चमत्कार नै भयो।
गाडीकोटमा कागज पाएँ, कागज पाएर यहाँबाट 7 बजे 7 गते भित्रमा म गएँ। त्यहाँबाट चाहिँ मलाई तजाएर यहाँबाट दबाई औषधि मलाई दियो, सबै मिसेको दबाई दिएको थियो। त्यहाँबाट मैले खाएपछि 15 दिनमा मलाई चाहिँ चट्टै निको भयो, चट्टै निको भयो। अहिले गाडी साइकल चलाउनु मिल्छ, गाडी चलाउनु मिल्छ, अहिले आराममा भएको छ मलाई, आरामले हिँड्नु नि मिल्छ।
अहिले गुरुङलाई उपचार गरी निको भएपछि पहिलाको युवा अवस्थाको जस्तै जवानी निस्किएको बताउँछन्।
पहिलेको जस्तै जवान थियो, अहिले पनि त्यस्तै जवान निस्किआयो।
आफूलाई जस्तै रोग लागेर कोही दाजुभाइ दिदीबहिनी पीडित हुनुहुन्छ भने ओम सिद्धि आयुर्वेद प्रालीमा गएर उपचार गराउने सल्लाह दिनुहुन्छ।
दबाई खाँदाखेरि मलाई चट्टै निको भयो, 15 दिनमा निको भयो। मलाई जस्तै हात खुट्टा घुँडा दुख्छ भने आयुर्वेदमा जानुस्, ठिक हुन्छ।
हवस् त, आजको आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम हेरी साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार। लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
ओए झुमा, ओए झुमा, ओए झुमा झुम्कावाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्कावाली। धूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्कावाली। धूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् भैँसको उकाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्कावाली। ओए झुमा झुमा झुमा, ओए झुमा झुम्कावाली। चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू। चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू। जतन गरी हिँड्नु सधैँ हराउलान् झुम्काहरू। तिमी पनि बङ्गाली हौ, मै पनि बङ्गाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्कावाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्कावाली। घर बुनाको पछौरी त्यो मखमली बुट्टे चोली। घर बुनाको पछौरी त्यो मखमली बुट्टे चोली। अलिकति माया देऊ न त्यो मनको थैली खोली। यो मनको छानो मुनि पिरतीको पाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्कावाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्कावाली। ऐसेलुको दाना हेर अलिअलि पाक्न बाँकी। ऐसेलुको दाना हेर अलिअलि पाक्न बाँकी। फटफटी गुलियो छ र यो अब चाख्न बाँकी। छल्काउँदै ओठभरि फेरि न कर्णाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्कावाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्कावाली।
यता केटाहरू के स्पेसली बोइजहरू जब गीत गाइरहेको हुन्छ त्यतिखेर चाहिँ आएर नाचिदिनु होला, जब नाचिरहेको हुन्छ त्यतिखेर चाहिँ यहाँ पछाडि नछेकिदिनु होला। अहिले
दाइलाई तथा यहाँ सम्पूर्ण उपस्थित हुनुभएका अतिथिज्यूहरू तथा लमहीवासीहरूमा आउँदै गरेको 2075 सालको धेरै धेरै शुभकामना व्यक्त गर्दछु र म आज एउटा गीत गाउन गइरहेको छु, प्लिज मायाले सुनिदिनु होला र अरू सम्पूर्ण मेरो दाई दिदीहरू सबै मलाई नाचेर साथ दिनुहोला है। Music track.
देखेको साथी बच्चैदेखिको भन्छ नि, हो त्यही। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइपुग्नु भयो। त्यसै गरी धन्यवाद दिन चाहन्छु हाम्रा अतिथिज्यूहरूलाई र त्यसै गरी धन्यवाद दिन चाहन्छु जसरी यहाँ टेक्निसियन साथीभाइहरूले जसरी सहयोग गर्नुभएको छ र फोटोग्राफर भाइलाई पनि एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो प्रोग्राम भइरहेछ भन्ने कुरा त यहाँबाट थाहा हुन्छ नि त, होइन र? र त्यो पनि आफ्नो प्रस्तुति दिन चाहन्छु। यो चाहिँ चाँदनी शाहको शब्द र तारादेवीको स्वर रहेको छ। केही मैले प्रयास गरिरहेको छु राम्रो गर्ने है, त्यति राम्रो नहोला तारादेवीको जति। Track please.